विगतका नेताहरूको सेल्फिस मोटिभ थियो। हेर्नुहोस्, अब ब्लकमा बिडिओ भन्दा पनि चेयरम्यान हुन्छ, तपाईँहरूको यो पञ्चायत समितिबाट चेयरम्यान प्रेसिडेन्ट हुन्छ, समितिको मेम्बर हुन्छ, पञ्चायत प्रधान हुन्छ, सबै ठुलो ठुलो औदामा हाम्रो मान्छेहरू पुग्छ। र हाम्रो मान्छे ठुलो औदामा पुगेपछि त अब औदामा भएकोहरूको कुर्सीको खतरा भएन। र हामीलाई कुर्सी भन्दा पनि इम्पोर्टेन्ट हाम्रो जग्गाको माया छ, हाम्रो व्यवस्थाको माया छ। हेर्नुहोस्, र यो बीजेपी पार्टीको लिडरहरूले हाम्रो जग्गालाई राम्रो जग्गा बनाउनको लागि पञ्चायती व्यवस्था लागू गरेको हो। हिजोको विगतको लिडरले किन गर्नु सकेन? हामीले आज गर्नु सक्यौँ भने हिजो किन गर्नु सकेन लु भन्नुहोस्। अनि आफ्नै जग्गालाई आफ्नै ठाउँलाई उहाँले आफ्नो कुर्सीलाई खतरा हुन्छ भनेर पञ्चायती व्यवस्था लागू गर्नु सकेको। पञ्चायती व्यवस्था लागू गर्दा पनि विरोध गर्ने, जे गर्दा पनि हेर्नुहोस्, विकास ल्याउँदा पनि विरोध गरेर सब्जेक्ट म्याटरै बनाइसकेको छ अपोजिसनले। हामीले क्लियर भन्दैछौँ त, हामी नडाटिकन हामी स्टेट सब्जेक्टमा काम गर्दैछौँ बीजेपी पार्टीले भनेर। तर जसले सेन्ट्रल सब्जेक्टमा काम गर्दैछ त्यो स्टेट सब्जेक्टको म्याटर लगाएर चाहिँ यो भएन, त्यो भएन, त्यो भएन, एउटा विरोध आवाज मात्रै गर्दैछ। र उसको सब्जेक्ट चाहिँ ट्राइबल सब्जेक्टमाथि, गोर्खाल्यान्ड सब्जेक्टमाथि ल्याउनु पर्ने हो नि त। महाकाल बाबालाई कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट मागेको होइन, खोइ गोर्खाल्यान्ड? उसले त गोर्खाल्यान्ड ल्याउनु पर्ने, हामी त्यसको welcome गर्छौँ नि। हामी क्लियर भन्दैछौँ, हामी स्टेट सब्जेक्टमाथि काम गर्छौँ, हामी स्टेट सब्जेक्ट डिप्राइभ छौँ। बीजेपी पार्टी क्लियर भनेर निक्लेको पार्टी हो। यो सब्जेक्ट म्याटरबाट उम्किनु खोज्ने एउटा बहाना मात्रै भइरहेको छ। उहाँहरू मान्छेलाई डिस्ट्र्याक्ट गरेर, उसको मुद्दा हो गोर्खाल्यान्ड, उसको मुद्दा हो ट्राइबल इस्यु, त्यो मुद्दाबाट तपाईँ हामीलाई डिस्ट्र्याक्ट गर्नुको लागि यो भएन, त्यो भएन, त्यो घोटाला भयो भनेर मान्छेलाई एउटा पर्सिप्सन, नेगेटिभ पर्सिप्सन क्रिएट गर्नु खोजेको मात्रै हो। अघि रुदेनले भनेको जस्तो एनआरसी सेन्ट्रल सब्जेक्ट हो, खोइ वर्करहरूको पैसा खाएको कति भयो ल भन्नुहोस् त। हाम्रो वर्करहरू फेरि चुपचाप बसिरहेको हुन्छ, हाम्रोमा अलिकति पैसा अड्क्यो भने आमामा त्यहाँदेखि आउँछ फेरि। यही चिजहरू हेर्नुहोस्, हामी अवेर हुनुपर्छ। तपाईँहरूले काम गरेको पैसा अड्केको छ भने तपाईँहरूले खोज्नु सक्नु पऱ्यो नि त। सुपरभाइजर वर्करहरूले तपाईँहरूले आफ्नो अधिकारदेखि वञ्चित हुन्छ, तपाईँहरू बोल्नु सक्नु पर्यो। त्यो इन्भाइरोमेन्ट हामीले दिएका छौँ आजको दिनमा। र बीजेपी पार्टी हामी अहिले अनित थापाहरू पावरमा छौँ, हाम्रो टिम अहिले तपाईँहरू काडरहरू हो। तर हाम्रो जिम्मेवारी के हो भने हामी सत्तामा हुँदा हुँदै नयाँ लिडरहरू ग्रुम गरेर त्यो सत्तालाई ह्यान्डओभर गरिदिने हो। हेर्नुहोस्, म सत्तामा 20 वर्ष 25 वर्ष चलाउनु भन्छ मेरो मेन्टालिटी छैन हेर्नुहोस्। तर बीजेपी पार्टी चाहिँ बाँचेको हुनुपर्छ। अनित थापा बाँचोस् नबाँचोस्, बीजेपी पार्टी चाहिँ बाँचेको हुनुपर्छ। यो कार्यकर्ताहरू जुन तपाईँहरूले योगदान दिनुभएको छ, यो लामो जानुपर्छ बीजेपी पार्टी। हेर्नुहोस्, बीजेपी पार्टी धेरै लामो जानुपर्छ। यो पोजिटिभ सोच लिएर, पोजिटिभ भाइब लिएर प्र्याक्टिकल नर्मल देशमा जन्मिएको बीजेपी पार्टी हो। आन्दोलन गरेर, मुद्दा लिएर, कुनै इस्यु लिएर मान्छेलाई डल्लो पारेर इलेक्सन जितेको पार्टी होइन। यो तपाईँहरूले हामीले पुरा खटेर योगदान गरेर र प्र्याक्टिकल डेजमा प्र्याक्टिकल पोलिटिक्स पाहाडमा इस्टाब्लिस गरेको छ बीजेपी पार्टीले। यो पार्टी अझै धेरै लामो जानु छ। त्यही कारण हामीले रुदेनलाई बार बार भन्छु यो कुरो, अब हामीले नयाँ लिडरहरू क्रिएट गर्नुपर्छ, उहाँहरूलाई मौका दिनुपर्छ। हामीले एउटा नर्मल व्यवस्था बनाइसकेको छु, क्रिएटिभ व्यक्तिहरूलाई अगाडि लानुपर्छ अनि हामी एउटा पार्टी चलाउनुपर्छ, पार्टीको एउटा खम्बा भएर बस्नुपर्छ, उहाँहरूलाई एडमिनिस्ट्रेसनमा पठाइदिनुपर्छ। अनि सत्ता र पार्टीको एउटा डिफरेन्स प्रकारले तर यो बीजेपी पार्टीको लामो जानुपर्छ। जुन लिडर पनि सकिन्छ, सत्ता पनि सकिन्छ, त्यो प्रोसेसमा चाहिँ हामी जानु हुँदैन भनेर हामी सल्लाह गरिरहेको हुन्छ सधैँभरि। हेर्नुहोस्, हाम्रो थट प्रोसेस अहिलेको लागि मात्रै होइन, हामी थट प्रोसेस हाम्रो बादमा पनि बीजेपी पार्टी रहोस् भन्ने थट प्रोसेस, तर त्यसमा हाम्रो विचार र तपाईँहरूको विचार एउटा एक मत भएको हुनुपर्छ। हेर्नुहोस्, बीजेपी पार्टीमा धेरै मान्छेको भरोसा बढिसकेको छ कि हामी ढाँटेकै छैनौँ नि त, हामी ठुलो कुरा गरेकै छैनौँ, हामी नहुने कुरा के पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भने फर्काएर ल्याएर देखाइदिउँ नि त हामीले।
तर हाम्रो बीजेपी पार्टीले पहिले पनि सुनै ल्याउला, अरूले पित्तल भन्छ, हामी त्यता डिस्टर्ब हुँदैन। हामीलाई डिस्टर्ब गर्नु, डिस्ट्र्याक्ट गर्नु अपोजिसनले पुरा कोसिस गर्छ, त्यतापट्टि हामी डिस्टर्ब र डिस्ट्र्याक्टै हुँदैन। उहाँहरूको काम केही गर्दैन, हामीले गरेको काम नराम्रो देखाउनु मात्रै हो। त्यतापट्टि हामी डिस्टर्ब र डिस्ट्र्याक्टै हुँदैन। र पञ्चायत इलेक्सनमा हेर्नुहोस्, प्रत्येक बुथबाट तपाईँहरूले राम्रोभन्दा राम्रो प्रतिनिधि क्याडर तयार गर्नुहोस्। त्यो प्रतिनिधिले गएर भोलिको दिनमा तपाईँहरू गाउँ सजाउँछ। र आउने दिनमा पनि तपाईँहरूले पञ्चायत व्यवस्थापन प्रत्येक बुथमा बीजेपी पार्टीको जित हासिल गर्छ भन्ने मलाई पूर्ण भरोसा छ। प्रत्येक ब्लकमा हाम्रो बीजेपी पार्टीको चेयरम्यान हुन्छ भनेर पूर्ण भरोसा छ। र एउटै कुरो म तपाईँहरूलाई अन्तमा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आफ्नो भित्र कोरको भरोसाबाट चाहिँ, लक्ष्यबाट चाहिँ तपाईँहरू नटुट्नुहोस्। जो भरोसा र लक्ष्य हो, समय लाग्ला, सङ्घर्षमय लाइफ हो, र जो भरोसा र लक्ष्यबाट टुट्छ उसले आउने दिनमा केही गरेर खान सक्दैन। हेर्नुहोस्, जति बेला तपाईँहरूको यो भरोसा र लक्ष्यमा हामीले के गर्नु सक्छ भने हामी जहिले पनि तयार छौँ। हेर्नुहोस्, तपाईँहरूलाई सपोर्ट गर्नु, तपाईँलाई सल्लाह दिनु, तपाईँलाई सुझाव दिनु, त्यसको लागि हामी जहिले पनि तयार छौँ। र।